श्री दुर्गा सप्तशती। श्री दुर्गायै नमः। अथ श्री दुर्गा सप्तशती प्रथमो अध्याय ध्यानम्। ॐ खड्गं चक्रगदे सुचापपरिघां शूलं भुशुण्डीं शिरं शङ्खं सदन्ति त्रय करै त्रिनयनां सर्वाङ्गभूषावृताम्। नीलास्म द्योतिमास्यपाददशकां सेवे महाकालिकां यामस्तौ स्वपिते हरौ कमलजौ हन्तु मधुकैटभम्। आफ्ना 10 हातहरूले खड्ग चक्र गदा बाण धनुष परिघ शूल भुसुण्डी मस्तक खोपडी र शङ्ख धारण गरेकी, सारा अङ्ग प्रत्यङ्गमा गहना गुरियाले जरीझुट्ट भएकी अनि 3 2 3 आँखा भएकी अनि नीलमणिको जस्तो चमक भएकी, 10 मुख र 10 गोडा भएकी, जसलाई मधु र कैटभको हत्या गर्नका लागि ब्रह्माजीले सोधेकारीलाई स्तुति गरी त्यस्ती महाकालीलाई म सेवा गर्दछु, अर्थात् म ध्यान गर्दछु। विनियोगम। ओम प्रथम चरित्र ब्रह्मा ऋषि महाकाली देवता गायत्री छन्द नन्द शक्ति रक्तदन्तिका बीजम अग्निस्तत्वं ऋग्वेद स्वरूपम श्री महाकाली प्रीत्यर्थे प्रथम चरित्रे जपे विनियोग। ओम नमः चण्डिकाय। ओम ऐं मार्कण्डेय उवाच। सावर्णि सूर्यतनयो मनो कथयेत्यष्टमं निशामयं तदुत्पत्तिं विस्तारात् गततो मो। चण्डिकालाई नमस्कार। मार्कण्डेय भन्दछन्, सूर्यका छोरा सावर्णि जुन 18औं मनु कहिन्छन्, तिनको उत्पत्तिको कथा विस्तारपूर्वक म भन्दछु, सुन। महामायानुभावेन यथा मनन्तराधिपं सबो महाभाग सावर्णि स्तनयो रवे स्वरोचिषि अन्तरी पूर्वं चैत्रवंशं समुद्भवं सुरथो नाम राजा भूसमस्ते क्षितिमण्डले। महाभाग सूर्यकुमार सावर्णि भगवतीको अनुग्रहले जसरी मनन्तरका स्वामी भए त्यही प्रसङ्ग भन्दछु। पूर्वकालमा स्वरोचिष मनन्तरमा सुरथ नामका एउटा राजा थिए। ती चैत्र वंशमा उत्पन्न भएका थिए। तिनको समस्त भूमण्डलमा अधिकार थियो। तस्यं पालयत् सम्यक प्रजापुत्रो निवोरसान् भौ शत्रुभो बोला भूपा कोला विध्वंसिनस्तदा। तस्यं तैरभवद् युद्धमति प्रबलदण्डिन न्यूनैरपि स तैर्युद्धे कोला विध्वंसी वीर्जित। ती आफ्ना प्रजालाई आफ्नै सन्तान जस्तै गरी धर्मपूर्वक पालन गर्दथे। तापनि कोला विध्वंसी नामका क्षेत्रीय तिनका शत्रु भए। राजा सुरथको दण्डनीति निकै प्रबल थियो। तिनको शत्रुहरूसित सङ्ग्राम पर्यो। यद्यपि कोला विध्वंसी थोरै थिए तापनि राजा सुरथ हारेर ततसो मायातो निज देशाधिपो भवत् आक्रान्त समाभागस्तै तथा प्रबालरिभि अमार्ते बलिभि दुष्टै दुर्बलस्य दुरात्मभि कोशो बलचापमृतं तत्रापि सोपुरे तत्। आफ्नो नगरमा आए अनि केवल एक नगरका मात्र राजा भएर बस्न लागे। तर त्यहाँ पनि तिनका प्रबल शत्रुले आक्रमण गरिदिए। त्यहाँ पनि राजाको बल क्षीण भएको देखेर बलिया एवं दुरात्मा उनका मन्त्रीहरूले राज्यका सेना र खजानामा आफ्नो अधिकार जमाए। ततो मृगया व्याजेन हृतस्वाम्य भूपति एकायमारुह्य जगाम गहनं वनम्। स तत्राश्रममद्राचितं बीजवर्यस्य वेदस प्रशान्तस्वपदाकीर्णं मुनिशिष्योपशोभितम्। तब अधिकार नष्ट भइसकेका ती शिकार खेल्ने न्युले एक्लै बाक्लो जङ्गलमा गए, घना जङ्गलमा गए। त्यहाँ उनले मेधा ऋषिको आश्रम देखे, जहाँ अनेक हिंसक जीव आफ्नो हिंसक प्रवृत्ति छोडेर रहन्थे। मुनिका अनेक शिष्य त्यस वनको शोभा बढाइरहेका थिए। तस्थौ कञ्चित् कालं च मुनिना तेन सत्कृत हितचेतश्च विचरं तस्मनि मुनिवराश्रमे। सुचिन्तयितुं तदा तत्र ममत्वाकृष्टमानस ममत्वाकृष्टचेतन मत्पूर्वै पालितं पूर्वं मया हीनं पुरं एतत्। उहाँ पुगेपछि मुनिले स्वागत सत्कार गरिएका मुनि ती मुनिश्रेष्ठको आश्रममा यताउति टहल्दै केही समय दिनसम्म त्यहीँ रहिरहे। अनि मोहले आकृष्ट चित्त भएका यस प्रकारका चिन्ता मोहले आकृष्ट भए चित्त भएका यस प्रकारका चिन्ता गर्न लागे। पूर्वकालमा मेरा पूर्वजले पालन जसको गरेका थिए त्यही नगर आज मदेखि रहित रहेको छ। मद्वृत्तै तैरसद्वृत्तै धर्मत पाल्यते न वा न जाने स प्रधानो मे सुरोऽस्ति सदा मद। मम वैरीवशं यात कान भोगानुपलप्यसे ते ये ममानुगता नित्यं प्रसादातन भोजनै। मेरा दुराचारिणी वृत्तिगण त्यसको रक्षा धर्मपूर्वक गर्दैछन् वा छैनन्, त्यहाँ छैनन् थाहा छैन। जो सदा मद वर्षा गर्ने र सुरवृत्ति मेरा अतिथि अब शत्रुका अधीनमा परेर कुन कुन कष्ट भोग्दै होलान् थाहा छैन। जो व्यक्ति मेरो कृपा धन र खाना पाउनाले मेरै पछि पछि हिँड्दै थिए। अनुवृत्तिं ध्रुवं त्यद्यं कुर्वन्त्यन्यमयि वृताम् असन्मे व्यशिलस्तैर्विकुर्वद्भिः सततं व्ययं सञ्चित सोऽति दुःखिनं क्षयं को सुखमिष्यति एतचान्ये च सततं चिन्तयामासं पार्थिव। ती निश्चय नै अब अन्य राजाको अनुसरण गर्दै होलान्। ती अपव्ययीहरूद्वारा सदा खर्च भइरहनाले अत्यन्त कष्टले जम्मा पारेको मेरो ढुकुटी रित्तो भयो होला। यो र अरू पनि अनेक कुरा राजा सुरथ निरन्तर सोचिरहन्थे। तत्र विप्राश्रमाभ्यासे वैश्यमेकं ददर्श सपृष्ट तेन कस्यतो भो यतु चागमनेत्रक सशोक इव कस्मात् त्वं दुर्मना इव लक्ष्यसे इति मार्कण्डेयं वचं तस्यं भूपति प्रणयोदितम्। एक दिन उनले त्यहाँ विप्रवर मेधा ऋषिको आश्रम नगिचै एउटा वैश्यलाई देखे र सोधे, हे भाइ, तिमी को हौ? यहाँ किन आएका? तिमी किन शोकग्रस्त र मणिहराए झैँ देखिन्छौ? राजा सुरथले स्नेहपूर्वक सोधेको वचन सुनेर प्रत्युवाच शतं वैश्यं प्रश्रयमानतो नृपं। वैश्योवाच समार्दी नाम वैश्योऽहमुत्पन्नो धनिनां कुले पुत्रदारै निरातश्च धनलोभात् साधुभिः विहीनश्च धनिदारे पुत्रराधाय मे धनम्। वैश्यले विनीत भावले प्रणाम गरेर भने, वैश्यले भने, हे राजन, म धनीहरूको कुलमा उत्पन्न भएको एउटा वैश्य हुँ। मेरो नाम समाधि हो। मेरा दुष्ट स्त्री पुत्रले धनको लोभमा मलाई घरबाट निकालिदिए। म यस समय स्त्री पुत्र धनबाट वञ्चित रहेको छु। वनमभ्यागतो दुःखी निरतश्च बन्धुभिः सोऽहं न वेद्मि पुत्राणां कुशलात्मिकाम्। अप्रवृत्तिं स्वजनानां च दाराणां चात्र संस्थितः किं नु तेषां गृहे क्षमक्षेमं किं नु साम्प्रतम्। मेरा विश्वसनीय बन्धुहरूले मेरो धन लिएर मलाई धपाइदिए, त्यसैले दुखी भएर म वनमा आएँ। त्यस्तो म यहाँ बसेर यो जान्न सकिरहेको छैन कि मेरा छोरा र स्त्री स्वजनहरू कुशल छन् कि छैनन्। यस बखत यहाँ रहेको म घरमा ती आफ्ना जनहरूको स्थिति कुशलतापूर्वक छ वा तिनलाई कुनै कष्ट छ जानिरहेको छैन। कथं ते किं नु सद्वृत्तां दुर्वृत्तां किं नु मे सुतां राजोवाच ये निरस्तो भवालुब्धै पुत्रदारार्तिभिर्धनै तेषु किं भवतं स्नेह मनुबन्धाति मानसम्।
मेरा पुत्र कस्ता छन्? ती सदाचारी छन् अथवा दुराचारी? भइसके। राजाले सोधे, जुन लोभी स्त्री पुत्र आदिले धनको लोभमा लागेर तिमीलाई घरबाट निकालिदिए, तिनको निम्ति तिम्रो चित्तमा यति बढ्ता स्नेह किन छ? वैश्य उवाच, एवमे तद्यथा प्राह भवान् अस्मद्गतं वच किं करोमि न बन्धाति मम निष्ठुरतां मन। यं सत्यज्य पितृस्नेहं धनलोभदै निराकृते। वैश्यले भने, हजुरले मेरो विषयमा जहाँ भन्नुभएको कुरा उचित हो, तर के गरौँ, मेरो मन निष्ठुरता धारण गर्दैन। जसले धनको लोभमा परेर पिताप्रति स्नेह पति स्वजनार्थं च आर्ति त्यस्यैव मे मन किमि तन्नाभिजानामि जानन्नपि महामते। यत्प्रेम प्रवणं चित्तं विगुणेषु विबन्धुषु तेषां कृते मे निःश्वासो दर्मनस्य जायते। पतिको प्रति प्रेम र आत्मीयजनप्रति अनुरागलाई तिलाञ्जली दिएर मलाई घरबाट दबाए। हे महामती, तिनकै निम्ति मेरो हृदयमा यति बढ्ता स्नेह किन छ? त्यो म जानिरहेको छैन। जान्ने विद्वान भएर पनि गुणहीन बन्धुहरूका निम्ति पनि मेरो चित्त यसरी प्रेममग्न भइरहेको छ। यो के हो? किन म तिनको निम्ति लामो लामो सास फेर्दैछु र मेरो हृदय अत्यन्त दुखी भइरहेको छ? करोमि किं यन्नं मनस्तेषु प्रीतिष्ठु निष्ठुरं। मार्कण्डेय उवाच, ततस्तौ सहितौ विप्रं तं मुनि समुपस्थितौ समार्दीनां वैश्येषु स च पार्थिव सत्तमम्। तिनीहरूमा प्रेमको सर्वथा अभाव छ, तापनि मेरो मन निष्ठुर हुन सकिरहेको छैन। यसको निम्ति म के गरौँ? मार्कण्डेय मुनि भन्नुहुन्छ, हे ब्राह्मण, त्यसपछि सुरथ राजा र समाधि वैश्य सँगसँगै मेधा मुनिको सेवामा उपस्थित भएर कृत्वा तु तौ यथान्यायं यथाहं तेन संविदम् उपविष्टौ कथा काश्चित् चक्रतु वैश्य पार्थिवौ। राजोवाच, भगवस्त्वामहं प्रष्टुमिच्छाम्येकं वदस्व तत्। मुनिसित यथायोग्य न्यायानुकूल विनयपूर्वक व्यवहार गरेर बसे। अनि वैश्य र राजाले वार्तालाप आरम्भ गरे। राजाले भने, हे भगवान, म एउटा कुरा हजुरसित सोध्न खोज्दैछु, त्यो आज्ञा होस्। दुःखाय यन्मे मनस सोचित्ताय तां विना ममत्वो गतराज्येषु राजन्येषु खिलेषुपि। जानातोऽपि यथा ज्ञेयस्य किमे तन्मुनि सत्तमम् अयं च निगृहीतं पुत्रै दारैस्तै भृत्यै तथोजिते। मेरो चित्त आफ्नो अधीन नहुनाले यो कुरा मेरो मनलाई बढ्ता दुःख दिँदैछ। जुन राज्य मेरो हातबाट गयो त्यसमा र त्यसको सबै अङ्गमा पनि मेरो मोह बनिरहेको छ। हे मुनि श्रेष्ठ, अब त मेरो छैन भन्ने जान्दा जान्दै पनि अज्ञानीलाई झैँ मलाई त्यसको निम्ति दुःख हुन्छ। यो के हो? यस्ता यी वैश्य पनि घरबाट अपमानित भएर आएका रहेछन्। यिनका स्त्री पुत्र र भृत्यले यिनलाई त्यागिदिएका छन्। स्वजनेन च सत्यस्तेषु आर्दि तथाप्यते एवमेषं तथाहं च द्वावप्यात्यन्त दुःखितौ। दृष्टदोषेऽपि विषये ममत्वाकृष्टमानसो तत्किमेतन्महाभागं यन्मो ज्ञानिनोरपि। स्वजनहरूले पनि यिनको परित्याग गरिदिए तैपनि यी तिनकै प्रति अत्यन्त स्नेह राख्दछन्। यसरी यी र म दुवै साह्रै दुखी छौँ। जसमा प्रत्यक्ष दोष देखिन्छ त्यस विषयको निम्ति पनि हाम्रो मनमा मोहजनित आकर्षण भइरहेको छ। हे महाभाग, हामी दुवै जानिरहेका छौँ तापनि मोहले ग्रसित छौँ। यो के हो? ममस्या च भवेत्येषां विवेकान्धस्य मूढता। ऋषिरुवाच, ज्ञानमस्ति समस्तस्यं जन्तो विषयगोचरे विषयाच महाभाग यान्ति चैवं पृथक् पृथक्। दिवान्धा प्राणिना केचित् रात्रान्धा तथा परे। विवेक शून्य पुरुष चाहिँ हामी दुवैमा यो मूढता प्रत्यक्ष देखिरहेको छ।
ऋषिले भने, हे महाभाग, विषय मार्गको ज्ञान सबै जीवलाई छ। यसै गरी विषय पनि सबैलाई भिन्न भिन्न छन्। केही प्राणी दिनमा केचिद्दिवा तथा रात्रौ प्राणिन तुल्यदृष्टय ज्ञानिनो मनुजा सत्यं किं तु तेन हि केवलम्। यतो हि ज्ञानिनां सर्वे पशुपञ्चमृगादया ज्ञानं च तन्मनुष्याणां यतेषां मृगपञ्छिणां। केही जीव यस्ता पनि छन् जो दिन र रातमा पनि समानै देख्दछन्। मनुष्यमा बुद्धि हुन्छ त्यो यो सत्य हो, तर केवल तिनमा यस्ता हुँदैनन्। पशु पन्छी र मृगादि सबै प्राणीमा ज्ञान हुन्छ। मनुष्यको ज्ञान पनि त्यस्तै नै हुन्छ जस्तो मृग र पन्छीहरूको हुन्छ। मनुष्याणां च एतेषां तुल्यमन्यत तथो भयो ज्ञानोपि सति पशैतान् पतङ्गवाञ्छसु कर्णमोक्षादृतान् मोहात् पीडया मारणापिं सुधा मानुषां मनुजव्याघ्रं साविलासां सुतानं प्रति। जुन ज्ञान मनुष्यमा र ती पशुपन्छीमा परस्परमा दुवैमा समान छ, तथापि ज्ञान भएर पनि हेर, यी चुच्चामा चारा बोकेका चराहरू हेर, ती सबै पन्छीहरू आफू भोको रहेर पनि मोहवश भई बच्चालाई आफ्ना मुखको दाना खुवाउँछन्। हे नरश्रेष्ठ, के तिमी देखिरहेका छैनौ? यी मनुष्य जान्दा जान्दै पनि लोभवश भई छोराप्रति उत्सुक रहन्छन्। लोभात् प्रत्युपकाराय नन्यतां किं न पश्यसि तथापि ममता वर्ती मोहगर्ति निपातिता मां माया प्रभाविणं संसार स्थितिकारिणा तन्नात्रं विस्मया कार्यो योगनिन्द्रा जगत्पति। किनकि पछि प्रत्युपकारको लोभले तिनमा हिरिक्कै हिरिक्क भएका देख्दैनौ। ती चराका बच्चाले पछि बाबुआमालाई केही नगरे पनि ममताले भरिएको मोहरूपी खाल्डोमा जाकिएका छन्। यद्यपि ती सबैमा ज्ञान नभएको होइन, तथापि ती संसारको स्थिति कायम राख्ने भगवती महामायाको प्रभावद्वारा मायाका खाडलमा रहे परेका छन्। अत यसमा आश्चर्य मान्नु पर्दैन। भगवान विष्णुकी योग माया रूपा जुन महामाया छन्। महामाया रे चैषा तया सम्मोहते जगत् ज्ञानी नामापि चेतांसि देवी भगवती सा। बलदा कृष्ण मोहाय महामाया प्रयच्छति तया विसृज्यते विश्वं जगति चराचरम। यिनै हरिकी महामाया जसले जगतलाई मोह पार्दछिन् र यिनै महामाया भगवती देवी ज्ञानीहरूको चित्तलाई पनि बलपूर्वक तानेर मोहमा गाड्दछिन्। उनै यो चराचर जगतको सृष्टि गर्दछिन् र उनै प्रसन्न भएर मनुष्यलाई मुक्तिको वरदान पनि दिन्छन्। सैषा प्रसन्न वरदा निर्णाम भवति मुक्तये सा विद्या परमा मुक्ति हेतुभूता सनातनी संसार बन्धु हेतु च शैवं सर्वेश्वरी। राजोवाच। उनै महामाया प्रसन्न भएमा मनुष्यहरूलाई मुक्ति वर दिने हुन्छन्। उनै देवी परमा विद्या हुन् र मुक्तिको अविनाशी कारण पनि भएकी हुन्। संसाररूपी बन्धन पनि उनी नै हुन्। उनै सनातनी देवी सारा ईश्वरका पनि अधीश्वरी छन्। राजाले सोधे, भगवान् का सा देवी महामाया दिए भगवान् ब्रवीति कथमुत्पन्ना सा कर्म च किं द्विज यत्प्रभा च सा देवी यस्वरूपा यदुद्भवा तत्सर्वश्रोतुमिच्छामि तत्तु ब्रह्मविदाम्बरम्। हे भगवान्, जसलाई हजुर महामाया भन्नुहुन्छ ती देवीको हुन्। हे ब्रह्मन, तिनको उत्पत्ति कसरी भयो? उनको चरित्र कुन हो? ब्रह्मवेत्ताहरूमा श्रेष्ठ महर्षि, ती देवीको जस्तो प्रभाव छ, जस्तो स्वरूप छ, जसरी प्रकट भइन्, त्यो सब कुरा हजुरबाट सुन्न चाहन्छु। ऋषिरुवाच, नित्यैव सा जगन्मूर्तिस्तया सर्वमिदं ततं तथापि तत्समुत्पत्ति बहुधा श्रूयतां मम। देवानां कार्यसिद्ध्यर्थम् आविर्भवति सा यदा। ऋषिले भन्नुभयो, हे राजन, वास्तवमा ती देवी नित्य स्वरूपा नै छन्। सम्पूर्ण जगत उनैको रूप हो र उनले समस्त व्याप्त पारिराखेकी छन्। तापनि उनको प्राकट्य अनेक प्रकारले हुन्छ। त्यो पनि त्यो मसित सुन। यद्यपि ती नित्य जन्मा छन् तापनि जब उनी देवताहरूको कार्य सिद्ध गर्न प्रकट हुन्छन्।
उत्पन्नेति तदा लोके सा नित्याप्या विधीयते योगनिद्रा यदा विष्णु जगते कारण विकृति। आस्तिर्ये शेषभजत कल्पान्ते भगवान प्रभो तदा द्वावासुरो घोरो विख्यातो मधुकैटभौ। नित्य पनि ती त्यसबेला लोकमा उत्पन्न भएकी कहिन्छन्। समुद्रमय जगतमा जब विष्णु योग निद्राकन आश्रय लिएर त्यस कल्पान्तमा भगवान प्रभु जब शेषमा सुत्नु भएको थियो तब त्यसै बेला दुई भयङ्कर असुर जुन मधु र कैटभ नामले प्रख्यात थिए। विष्णु कर्णमलोद्भूतो अन्तो ब्रह्मणो मोद्यतो स नाभि कमले विष्णु स्थितो ब्रह्म प्रजापति। तुष्ट्वा वा तावसुरौ चोग्रौ प्रसुप्त च जनार्दनं तुष्ट्वा वा योगनिद्रा तामेकाग्र हृदय स्थिति। जो विष्णुका कानेगुजीबाट पैदा भएका थिए एकाएक ब्रह्मालाई मार्न तम्से भगवान विष्णुको नाभि कमलमा विराजमान ती प्रजापति ब्रह्माजीले जब ती दुवै भयङ्कर असुरलाई आफ्नो नगिज आएका र विष्णुलाई सुतेको देखे त ती योग निद्राको एकाग्र चित्तले स्तुति गर्न आरम्भ गरे। विबोधनार्थाय हरि नेत्रकृतालयां विश्वेश्वरीं जगदात्रीं स्थिति संहारकारिणीं निद्रां भगवतीं विष्णु रतुलां तेषां प्रभु। हरिलाई बिउजानको लागि कस्ती भगवती कन हरिको आँखामा हमेसा रहने जो यस विश्वकी अधीश्वरी जगतलाई धारण गर्ने, पालन गर्ने र संहार गर्ने तेज स्वरूप विष्णुकी अनुपम शक्ति हुन् उनै भगवती निद्रा देवीको ब्रह्माजी स्तुति गर्न लागे। ब्रह्मोवाच त्वं स त्वं सदा त्वमेव षट्कार स्वरात्मिका सुधा त्वमेक्षरे निधि त्रिधा मात्रात्मिका स्थित अर्धमात्रा स्थिता नित्या यानुचार्या विशेषतः। ब्रह्माजीले स्तुतिमा भने, हे देवी, तिमी नै स्वा हो, तिमी नै स्वधा र तिमी वौषट्कारक हो। स्वर पनि तिम्रै स्वरूप हो, तिमी नै सुधा हो। नित्य अक्षर प्रणवमा औमा यी तीन मात्राको रूपमा तिमी नै स्थित छौ तथा यी बाहेक जो बिन्दु रूप अर्धमात्रा छन् ती पनि तिमी नै हौ। त्वमेव सन्ध्या सावित्री त्वं देवी जननी परा त्वय्यद्धार्यते विश्वं त्वय्यच्च सृजयते जगत्। त्वय्यत् पाल्यते देवी त्वं रक्षन्ते च सर्वदा विशिष्टो सृष्टिरूपा त्वं स्थितिरूपा च पालनी। देवी, तिमी नै सन्ध्या सावित्री र परम जननी हौ। तिमी नै यो ब्रह्माण्डलाई धार्ने हौ र तिमीद्वारा नै यो जगतको सृष्टि हुन्छ। तिमीद्वारा नै सधैँ पालन र कल्पान्तमा सबैलाई आफ्नो गाँस तुल्याउँछु। हे देवी, जगतको उत्पत्तिको समयमा तिमी नै सृष्टि रूपा हो, त्यस्तै पालन कालमा स्थिति रूपा हो। तथा समृद्धि रूपान्ते जगतस्य जगन्मये महाविद्या महामाया महामेधा महास्मृति महामोहा च भवती महादेवी महासुरी प्रकृतिस्त्वं च सर्वस्य गुणत्रय विभाविनी। हे जगतमयी देवी, त्यस्तै यस जगतको कल्पान्तमा समारूप धारण गर्दछौ। तिमी नै महाविद्या महामाया महामेधा महास्मृति हौ। तपाईँ नै मोहरूपा महादेवी र महासुरी र महासुन्दरी हौ। तिनै गुणलाई उत्पन्न गर्ने सबको प्रकृति पनि हजुर नै हुनुहुन्छ। कालरात्रि महारात्रि मोरात्रि च दारुणा त्वं श्रीं त्वं ईश्वरीं त्वं ह्रीं तत्त्वं बुद्धिबोध लक्षण लज्जा पुष्टि तथा तुष्टि सत्यं शान्ति शान्ति जे शान्तिरेव च खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा। तिमी नै डरलाग्दी काल रात्रि महारात्रि मोहरात्रि पनि हौ। तिमी नै श्री, तिमी नै ईश्वरी, तिमी नै ह्रीं र तिमी नै बोध स्वरूप हौ। लज्जा पुष्टि त्यस्तै तुष्टि र तिमी नै शान्ति र क्षमा पनि हौ। तिमी नै खड्गधारिणी शूलधारिणी गोरो रूपा र गदा चक्र शङ्खिनी चापिनी बाण भुसुण्डी परिघा योधा सौम्य सौम्यतरा शेषव्ये यस्तो अति सुन्दरी। परापराणां परमां त्वमेव परमेश्वरी यच्चं किञ्चित् क्वचिदस्तु सदाखिलात्मिकी। शङ्ख लिने धनु लिने बाण लिने भुसुण्डी र परिघ अस्त्र लिने तिमी नै हो। तिमी सौम्य र सौम्यतर छौ। सारा सौम्यभन्दा पनि अति सौम्य सुन्दर तिमी नै हौ।
परको परभन्दा पनि पर रहने परमेश्वरी तिमी नै हो। ये सर्वस्वरूपी देवी सदा सदा अखिल वस्तुमा विद्यमान नै जो कुछ तस्य सर्वस्य या शक्ति सा त्वं किं स्तूयसे तदा या त्वया जगत्स्रष्ट जगत्पात्या इति यो जगत् सोऽपि निद्रावशं नीतं कत्वा त्वमेश्वर विष्णु शरीरग्रहणममीशान एव च। त्यो सबको जो शक्ति हो त्यो शक्ति तिमी नै हौ। तब तिमी के स्तुति गरिन्छौ? जुन तिमीले जो जगत सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने त्यस्तालाई पनि निद्राको अधीन पारिदिएकी छौ भने तिम्रो स्तुति गर्नमा को समर्थ होला? म शिव र विष्णुलाई पनि तिमीले नै शरीर धारण गराएकी हौ। कारिता तेतुं त्वक्तां कं त्वक्तु शक्तिमान भवेत् सा त्वमेतं प्रभावैश्वरीधारे देवी संस्तुता। मोयता दुराधर्ष वस्रो मधुकैटभौ प्रबोधं च जगत्स्वामी नियतामच्युते लघु बोधश्च क्रियतामस्यं हन्तुमेतुमासुरु। अत तिम्रो स्तुति गर्न सक्ने शक्ति कसमा छ? यद्यपि त्यस्तै तिमी आफ्ना उदार प्रभावले नै प्रशंसित छौ। अब यी दुर्धर्ष मधुर कैटभलाई मोहमा पारेर जगदीश्वर विष्णुलाई चाँडै जागा गराइदेऊ र यी दुवैलाई मार्ने बुद्धि पनि भगवानको चित्तमा उत्पन्न गरिदेऊ। ऋषिरुवाच एवं स्तुता तदा देवी तामसी तत्र वेदसा विष्णु प्रवर्धनार्थ अनियन्तु मधुकैटभौ। नेत्रस्य नासिका बाहु हृदयभ्ये तथो रस। ऋषि भन्दछन्, हे राजन, यस प्रकारले मधुकैटभलाई मार्न विष्णुलाई बिउजाउनका लागि त्यहाँ ब्रह्माजीले स्तुति गरिएकी तामसी देवी तब ती भगवानका नेत्र, मुख, नासिका, बाहु, हृदय र वक्षस्थलबाट निर्गम्य दर्शने तस्थौ ब्रह्मणो अव्यक्त जन्मन उत्तस्थौ च जगन्नाथ स्तया मुक्त जनार्दन। एकार्णवे शयनात ततस ददृशे चतौ मधुकैटभौ दुरात्मानम् अतिवीर्य पराक्रमौ। निस्केर अव्यक्त जन्म ब्रह्माजीको दृष्टिको सामु उभिइन्। त योग निद्राबाट मुक्त भएपछि जगन्नाथ जनार्दन एकार्णवको जलमा शेषशय्याबाट उठेर अनि ती दुवै असुरलाई देखे। ती दुवै मधुकैटभ अत्यन्त दुष्ट, अत्यन्त बलिया र पराक्रमी थिए। क्रोधरक्ते क्षणावत्तुं ब्रह्मणं जनितोद्यमौ समुत्थाय ततस्ताभ्यां योधे भगवान् हरि। पञ्चवर्षसहस्राणि बाहु प्रणो विभो तावप्याति बलोन्मत्तो महामाया विमोहितो। क्रोधले राता राता आँखा भएका ती दुवैले ब्रह्माजीलाई खानाका लागि उद्योग गर्न थाले। तब भगवान हरि उठेर ती दुवैसँग लड्न थाल्नुभयो। तीसँग त्यसरी 5000 वर्षसम्म केवल बाहुयुद्ध, कुस्ता कुस्ती, मुखामुखी प्रभुले गर्नुभयो। महामायाले मोहमा पारिएका ती दुई पनि व्रता बलले गर्दा उन्मत्त भइरहेका थिए। उक्तवन्तो वरोस्मत्तो प्रियामिति केशवं श्रीभगवानुवाच भवेता मध्यमे तुष्टो मोहवद्याववापि किमन्येन वरेणात्रं यथावद्धिवृतं मया। तिनले विष्णुलाई हामीसित वर माग यस्तो भन्दा भए भगवानले भन्नुभयो, यदि तिमी दुवै मदेखि प्रसन्न छौ भने तिमी दुवै नै आज मेरा शिकार मारिने हौ। बस यति नै मैले वर मागे, यहाँ आफ्नो दोस्रो वरले के प्रयोजन? ऋषिरुवाच वञ्चिताभ्यां यतिं तदां सर्वमापोमयं जगत् विलोक्यं ताभ्यां गदितो भगवान् कमलेक्षण आवां जैन यत्रोर्वि सलिलेन परिलुप्तला। ऋषिरुवाच ऋषि भन्दछन्, ओ हामी ठग्यौँ यस्तो भनेर तब सारा जगत नै जलमय देखेर ती दुवैले कमलको कोष जस्ता आँखा भएका भगवानलाई भने, जहाँ त्यहाँ पृथ्वी पानीले डुबेको छैन त्यहीँ हामीलाई मार। ऋषिले भन्नुभयो। तथेत्युक्ता भगवता शङ्खचक्रगदावृता कृत्वा चक्रेण वै छिन्नी जगनै शिरसि तयो। एवमेषां समुत्पन्ना ब्राह्मणा संस्तुतां स्वयं प्रभावमस्यं देव्यास्तु भूयं शृणु वदामि ते। ओम ऐं ओम। श्रीमार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये मधुकैटभ वधो नाम प्रथमोऽध्याय।
अनि ठिक छ यस्तो भनेर शङ्ख चक्र र गदा लिएका भगवानले ती दुवैको टाउकोमा आफ्नो काखमा राखेर चक्रले काटिदिए। यस्ता प्रकारले ब्रह्माजीले स्तुति गरिएकी यी महामाया देवी आफै प्रकट भएकी थिइन्। अब म फेरि देवीको प्रभाव तिमीलाई कहन्छु, सुन। श्री मार्कण्डेय पुराणे सावर्णिक मन्वन्तरे देवी महात्म्ये नेपाली भाषा टीकायां प्रथमो अध्याय समाप्तम्। श्री जगदम्बिकायै नमो नमो। श्री जगदम्बिकायै नमो नमो।